त्यो भविष्यको मैले भने नि त, भविष्यको कुरा अहिले नै भन्न मिल्दैन, अहिले नै हामीले देखेका पनि छैनौँ होइन। रियलमा चाहिँ अन्जुलाई मैले बहिनीको रूपमा हेरिरहेको छु। अनि अब रिलमा त कहाँ कहाँ गयो हाम्रो सम्बन्ध, त्यो कुरै नगरौँ है। अन्जुका धेरै बानीहरू मलाई राम्रो लाग्छ। अब कतिपय बानीहरू त मैले सुधार भनेर भनिरहेको हुन्छु।
समग्रमा भन्नुपर्दाखेरि तपाईँले भोलि भनौँ न भविष्यमा यदि भगवान्ले चाह्यो भने श्रीमतीको रूपमा पनि स्वीकार्न सक्छु भन्न खोज्नु भएको होइन, यसरी बुझ्दा भयो नि दर्शकले।
हजुर, होइन, अहिलेसम्म त हामी त्यो बाटोमा छैनौँ। मैले भने नि अघि पनि खुलाएँ।
Goreto, the best consultancy to study in Canada from Nepal.
रियलमा चाहिँ अन्जुलाई मैले बहिनीको रूपमा हेरिरहेको छु। अनि अब रिलमा त कहाँ कहाँ गयो हाम्रो सम्बन्ध, त्यो कुरै नगरौँ है। 100वटा कमेन्ट हेर्ने बेला 98वटा कमेन्टहरूले रातभरि निन्द्रा लाग्दैन है। त्यो कारणले गर्दा चाहिँ त्यो भविष्यको मैले भने नि त, भविष्यको कुरा अहिले नै भन्न मिल्दैन, अहिले नै हामीले देखेका पनि छैनौँ होइन। त्यही नै हो अहिले उसलाई।
यो घरबाट हुन्छ नि, अब यो रिलमा भए पनि रियलमा भए पनि तपाईँहरूको जोडी जम्दै गर्दाखेरि परिवारबाट के छ अन्जु बहिनी के भन्नुहुन्छ?
हजुर,
अब बिहेको भिडियो नै आयो होइन, त्यो पनि रिलमै भए पनि आउन त आयो नि त। कम्तीमा अहिलेसम्म गीत आउनुभन्दा अगाडि त त्यही खालको प्रचार भयो, त्यही खालको चर्चा भयो होइन?
त्यो दैलेखमा भन्छ होला नि त, अब दुर्गम ठाउँ छ, सबैले अब त्यो ट्याक्कै हेरिरहेको हुन्छ नि त भिडियोहरू, बिहे नै गर्यो कि भन्ने चाहिँ हुन्छ।
भन्नुभएको हाम्रो बुवाले त सोध्नुभएको, हामीलाई थाहा नै नगरी खबरै नगरी बिहे गर्नुभयो, ल ठिक छ भन्नुभएको होइन।
ए भन्नु
दाइले कल गर्नुभएको रहेछ, फेरि मलाई त गर्नुभएको छैन, रिसाउनु भयो होला नि त सुरुमा। अब यसरी दाइले कल गर्नुभएको रहेछ अनि हामीलाई त थाहा नै नदिएर बिहे गर्नुभयो होइन, यताउता कुरा गर्नुभएको रहेछ। दाइले भन्नुहुन्थ्यो कि मलाई, अनि मसँग त कुरै भएन।
ए घरबाट चाहिँ ठिकै छ बिहे भयो भने पनि भन्ने।
दाइसँग सोध्नु भएको रहेछ, अनि होइन सुटिङ मात्र भन्नुभयो रहेछ। अनि दाइले ए भन्नुभयो।
कमल दाईको माल दाईको
त्यो त कुरा नि
same to you, same to you,
भन्न मिल्दैन।
same to you, same to you हिमालयको पनि। किनभने अब एउटा भनौँ न, हुर्केको छोरा जसलाई पनि एउटी राम्री बुहारी देख्न मन जसलाई पनि लाग्छ। जब बाबाले रिल्सहरू यसरी सार्दै जानुभयो, जता पनि तेरै आउँछ भनेर फोन गर्नुभएको थियो मलाई है। टिकटक खोले पनि तेरो र अन्जुको आउँछ बाबु, अनि युट्युबतिर जानुभएछ बुवा यता आउँदैन कि भनेर अरू नै सिरियल हेर्नुहुन्छ होइन, त्यहाँ पनि मेरै आएछ फोन टोक्नु भएको थियो बाबाले। यो के हो बाबु, साँच्चै हो कि के हो, हामीले बोलाएनस् भन्नुहुन्थ्यो। अनि मैले चाहिँ बाबा हाम्रो एउटा पञ्चेबाजा गीतको सुटिङ हो, केही भ्रममा नपर्नु होला, हामीले सुटिङ गरेको, हामी कलाकार हो, बेहुला बेहुली बन्नै पर्यो, त्यहाँ रियल बेहुला बेहुली नबनेर त कसैले पनि हेर्दैन म्युजिक भिडियो। त्यो कारणले गर्दा बुवाले त्यही भन्नुभएको थियो, जता हेऱ्यो तेरै मात्रै आउँछ बाबु भन्नुहुन्थ्यो। त्यो सम्झेर मलाई अलि हाँसो पनि लाग्छ र अब बोलाउनु पर्ने, म पनि भिडियोमा देखिन्थेँ भन्नुहुन्थ्यो कि बाबाले।
बुवाको छोराको बिहेमा नाच्ने रह।
हो बुवा रियल के अरे छोराको रियल बुवा नै खेल्ने भन्ने धोको रहेछ क्या हाम्रो बाबालाई। तर अब बर्दिया मेरो घर है, बर्दियाको पानी बर्दियाको माटोसँग हुर्किएको मान्छे म, बर्दियाको छेउमा, जङ्गलको छेउमा, निकुञ्जको छेउमा मेरो घर छ, बाघ भालुको डर छ है। त्यो कारणले गर्दा अलि टाढा छ बर्दिया यहाँबाट दूरीको हिसाबले।
जस्तै जताततै यो जस्तै अन्जु बहिनीको होइन यो भिडियो फोटो बिहेको फोटोहरू जताततै भाइरल हुँदाखेरि भोलिको दिनमा अन्जुको जिन्दगीमा चाहिँ कहीँ कतै होइन त्यो कुराले चाहिँ असर पर्छ भन्ने सोच चाहिँ आयो कि आएन?
हजुर, यस्तो छ, कस्तो हुन्छ भने यो कुरालाई पनि हामीले सकारात्मक हिसाबले लिने कि नकारात्मक हिसाबले लिने भन्ने हो। अन्जुलाई जसरी कमेन्टहरू आइरहेछ, मलाई पनि कमेन्टहरू आइरहेछ।
जस्तै तपाईँ त केटा मान्छे हुनुभयो नि भोलिको चाहिँ।
सुन्नु न, होइन, समाजमा कस्तो हुन्छ भने म पनि यही समाजमै बाँचेको मान्छे हो, मैले पनि यही समाजकै कुराहरू सुन्नुपर्छ, पर्छ कि पर्दैन? अन्जुलाई कति गाह्रो पर्छ र मलाई कति गाह्रो पर्छ भन्ने कुरा मैले पनि ख्याल गरेको हुन्छु। र यो विषयमा अन्जुको दादासँग पनि म बसेर, मिन विश्वकर्मासँग बसेर, सर यो कुरालाई अब तपाईँले एउटा सुटिङ हो, मिडियाले कुनै मिडियाले जस्तो मानौँ यति धेरै मिडियाहरू हाम्रो भनौँ बिहेमा, हाम्रो डुप्लिकेट बिहेमा जानुभयो अर्थात् सुटिङमा जानुभयो, कसैले कमल विशी मालदाई र अन्जु विश्वकर्माको सुटिङ यसरी भयो भनेर कसैले हाल्नु भएन कि विवाहमा यस्तो देखिए कमल विशी मालदाई, अन्जु विश्वकर्मा वाओ, अन्जु विश्वकर्माको ड्रेस होइन, साँच्चै हजुरहरूले नै साँच्चैको बिहा गराइदिनु भयो कि त्यहाँ, कसम। त्यो कारणले गर्दा चाहिँ यी कुराहरू अब मिडियामा आउने कुराहरू एक हुन्छन् भने कतिपय, र अब हामीले गरेका एक हुन्छौँ। त्यो भन्दै गर्दा मिडियाकर्मी साथीहरूले गरेको यो गुण, यो तपाईँहरूको सपोर्टलाई म कहिले पनि बिर्सन्न। किनभने हजुरहरू त आज डिजिटल मिडियामा हुनुहुन्छ, 12-14 वर्ष अगाडि नेपालगञ्जमा 4 घन्टा घामको धुपमा कसैको भक्सपप मैले सङ्घाल्थेँ रेडियोमा काम गर्दा। मानव प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, यो विषयमा तपाईँ के बोल्नुहुन्छ भन्दा कति मान्छेले इग्नोर गर्नुहुन्थ्यो क्या। त्यति बेला मैले मिडियामा काम गरेको। आज त्यही भएर पनि मिडियालाई म कहिले पनि, अन्जुलाई म हरेक इन्टरभ्यूमा होस् हरेक क्यामेरालाई ढोग्नुपर्छ नानु भन्छु। म आफू पनि मिडिया कर्मबाटै दुःख गरेर आएको भएको हिसाबले मिडियाकर्मी साथीहरूले गरेको दुःखलाई म एकदम नमन गर्छु। यही नै हो।
हस्,
हस् दाइ,
यो गीतको टुक्का थोरै सुनौँ न।
एउटा गीत ठोक्नु पर्यो लास्ट।
गीत गाउनुपर्छ उनीहरूले।
18 खरब ऋण थियो, हामी सरकारबाट बाहिर हिँड्दा 22 खरब ऋण भयो। तर त्यो 4 खरब ऋण चाहिँ कमरेड केपी ओलीकै पालामा, कमरेड केपी ओली सरकारमा जाँदा 7 खरब ऋण थियो, कमरेड केपी ओली सरकारबाट बाहिर हिँड्दा 18 खरब ऋण भयो। हामीले ऋण गरेनौँ, कमरेड केपी ओलीले गरेको ऋणको ब्याज तिर्या हो। ऋणको ब्याज तिर्न ऋण गर्नु पर्यो हामीलाई, अरू ऋण गरे होइन। सत्य त यही हो। अहिले उहाँ सरकारमा जहाँ गएपछि अहिले फेरि 1.5 खरब ऋण त थपिसक्यो यो 4 महिनामा, 1.5 खरब। काम त केही भएको छैन, विकासमा भएको छैन। पुस 1 गते भयो आज, विकास बजेटमा कसै चिन्ता छैन। यहाँलाई थाहा छ 18 खरब 60 अरबको बजेट बनायौँ यो वर्ष, त्यसमा 1 खरब बजेट हामीले पुँजीगत खर्च बढाउँदा, विकास बजेट बढाउँदा जम्मा 3.5 खरब हामीले विकासलाई छुट्याएका छौँ। अरू सबै चालु पुँजीमा जान्छ, चालु खर्चमा जान्छ, सेवा सुविधामा जान्छ, सामाजिक सुरक्षामा जान्छ। हामीले नयाँ ढङ्गले बहस गर्नुपर्ने छ। सार्वजनिक संस्थानहरूमा जान्छ। यहाँलाई थाहा छ 44वटा सार्वजनिक संस्था छन्, प्रतिष्ठान छन्, आयोगहरू छन्, नियोगहरू छन्, बसी खाने संस्था कति छन् कति, रेलवे कम्पनी, हावाबाट बिजुली कम्पनी, के अरे चल्ने कम्पनी, पानी जहाज कम्पनी, घर घरमा ग्यास पुर्याइदिने कम्पनी पनि छ, तर त्यो तलब खाने कम्पनी क्या काम गर्ने होइन। अरबौँ ऋणमा त्यो फजुल खर्च, आफ्ना कार्यकर्तालाई भर्ती गर्नु छ, जागिर खुवाउनुको निम्ति अनावश्यक संरचना खडा गरिदिने, त्यसपछि राज्यलाई लुट्ने, राज्यमाथि दोहन गरिदिने। यो समस्याको बारेमा बहस गरौँ न, गम्भीर समस्या छ। ऋण लिने, ऋण लिएर घिउ खान पाइन्छ, ऋण लिएर भ्यू टावर बनाउनु पाइन्छ? अहिले त ऋण लिएर के गर्नु पर्यो, उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो, ऋण लिएर जनताको सेवासँग जोडेका कामहरू गर्नु पर्यो, विकाससँग जोडेका कामहरू गर्नु पर्यो। ऋण लिनु हुँदैन भन्ने होइन। विश्वको सबभन्दा धेरै ऋण भएको राष्ट्र अमेरिका हो। ऋण त लिन मिल्छ, तर त्यो ऋणले के गर्नु पर्यो, ऋण लिएर लगानी गर्ने र त्यसबाट मुनाफा आउनु पर्यो। मुनाफा आउने ठाउँमा लगानी केन्द्रित गर्नुभयो। त्यसो भयो भने मात्र हामीले सोचे जस्तो राष्ट्रिय आत्मनिर्भर विकास गर्न सकिन्छ। त्यसो सोच्यो भने मात्र के हुन्छ, अगाडि बढ्छ। यो वैदेशिक चाहिँ अब नीति अवलम्बन गर्दा मैले अघि नै भने आश र त्रासबाट मुक्त भएर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, विकास र समृद्धिलाई केन्द्रमा राखेर, सुशासन समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले के गर्नुपर्छ, वैदेशिक सम्बन्धहरू अवलम्बन गर्नुपर्छ। हामी कहीँ पनि हाम्रो शिर चाहिँ निहुराउनु नपरोस्। सरकारका गतिविधिहरूले शिर निहुराउने स्थिति पैदा भएको छ गएका 5 महिनामा। लाजै लाग्नुपर्छ। नेपालको अध्यागमन जसले कृत्य कागज गरेर चाहिँ मानव तस्करी गर्न जापान पुर्याउँछन् मन्त्री, अध्यागमनले थाहा पाउँदैन। जब जापानको अध्यागमनले मन्त्रीलाई 48 घन्टा हिरासतमा राख्छ, त्यसपछि चाहिँ ओहो जापान पुगिसकेका छन् मन्त्री। फेरि यस्तो सन्दर्भमा पनि लीला बल्लभ अधिकारी जो अब चाहिँ जापान जानुभयो, प्रमाण छ, एयरपोर्टदेखि प्रमाण छ, एयरपोर्टमा बिचौलियासँग खिचेको फोटो, हङकङमा एउटै कोठामा बिचौलियासँग बस्नुभएको छ, हङकङमा उहाँले बयान दिनुभएको छ, हङकङ गएपछि मैले थाहा पाएँ म बिचौलियाको चङ्गुलो परेछु भने। हङकङ गएपछि थाहा पाएको मात्र जापान किन गए? जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा बसेर फर्काइसकेपछि यहाँको अध्यागमनले पक्रिनुपर्छ कि फेरि झन्डा हलाएर कोसी पठाउने? जब मिडियाको दबाब, सार्वजनिक दबाब, हामी जस्तो हजारौँ सचेत नागरिकको दबाबपछि उहाँलाई पक्रे जस्तो गरियो, फेरि सम्मानित अदालतबाट मुद्दा नचल्ने भन्ने किन नचल्ने? घुस बुझाउनेलाई, जेल घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा हलाउने बनाउने, त्यही होइन चाहिँ सरकारको गतिहीनता। सरकारले कसरी गतिशीलतामा मापन गर्ने? सरकार के हो? अहिले 5 महिना हेरौँ कमरेड केपी ओलीको सरकार सञ्चालन भएको सुरुदेखि नै 22 अरब 26 करोड बकौता, विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका सम्माननीय प्रधानज्यू अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बहानामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ?
1 अरब 60 करोड विद्युत बक्यौता नतिर्ने हिल्टन होटलका मालिक शङ्कर अग्रवाल जिउँदैछन्, उनकै होटल खोलिदिने के अरे उद्घाटन गर्न जाने पहिलो काम उहाँले त्यही गर्नुभयो। त्यसपछि लगातार हामीले त भन्ने गरेका थियौँ, यो सरकार बिचौलियाको सक्रियता र प्रभावमा बनेको सरकार हो, यो बिचौलिया मैत्री छ जनमैत्री छैन। गएका 5 महिनाले त्यही भन्छ, त्यही भन्छ। नक्कली भुटान साथी प्रकरणमा हामीले बेचन झाको गिरफ्तारी अघि जोडियो, भ्रष्टाचारलाई किन नथुने भन्नु। नक्कली भुटान शरणार्थी प्रकरणको फाइल किनारा लाउन हामीले बेचन झा अनिवार्य थियो, किनकि बेचन झा यस्ता पात्र हुन्, उनी मार्फत बालकोट र बुढानीलकण्ठ हामीले चाहिँ घुस पठाएका छौँ भनेर अरू अभियुक्तले बयान दिइराखेका थिए। त्यो सत्य हो कि होइन भनेर के चाहियो? बेचन झा चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन, बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएका छन्। सत्य त यही हो नि। एउटा पात्र जोसँग बयानै नलिकन मुद्दा अभियोजन हुन्छ, अर्को पात्र रवि लामिछाने, त्यो पनि जोड्नुभयो यहाँहरूले। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेस गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेस गरेर दिएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएका छैनन्, त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। तर सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीबी राई मार्फत भएको पुँजी, भले जीबी राईले छुट्टै सर्ट नोट भनेर एउटा तमसुक गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीले पैसा दिया देखिन्छ, ऋण दिया देखिन्छ, सर्ट लोन भनेर हो। त्यो सर्ट लोन परिचालन उनको भूमिका छ। त्यसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड पुँजी परिचालनमा उनको कहाँ कहाँ समस्या छ, प्रचलित कानुन अनुसार चाहिँ कमजोरी भए कारवाही गरौँ भनेर लेखेर दिया हो। सरकारले हेर्नु पर्दैन। 89 अरब 40वटा वित्तीय सहकारीको वित्तीय विश्लेषणमा 89 अरब अपचलन भएको छ। 88 अरब 35 करोड कसले खाएका छन् त्यो पनि लेखिया छ। 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको त्यो पनि लेखिया छ। प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखेको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे, किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले, ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले। 20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। 20 अरब राजस्व नतिर्ने, त्यो 20 अरब अहिले होइन, जति बेला कमरेड केपी ओली 73मा प्रधानमन्त्री हुन्थ्यो त्यति बेला पनि 20 अरब थियो। प्रत्येक वर्ष 4 अरबका दरले किस्ता तिर्ने भनेर नवीकरण गरिदिनु हो। त्यही भाषा फेरि अहिले 81मा आएर पनि प्रत्येक वर्ष 4 अरब तिर्ने, कहिले तिर्ने, नवीकरण किन गरे? तर हामीले त भन्छौँ दावाका साथ, कमरेड प्रचण्डको पालामा गत जेठमा 4 अरब उसले बुझाएको थियो, 20 अरबमा सबै नबुझाइकन नवीकरण गरिन्न भनेर अडान लिएको थियो। अहिले बुझाउनै परेन। अनि के भनिदिने हामीले? राम्रो भनिदिने। राजस्व नउठाउने, राजस्वमा आधारित राज्य प्रणाली नबनाउने, कमिसन लिने, कमिसनमा आधारित राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूकै हामी राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणाली विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ। जहाँसम्म माओवादी किन जोडियो भन्ने सम्बन्ध आउँछ, माओवादी एकल बहुमत त थिएन 64देखि नै। ठुलो पार्टी हो हामी, जनताले हामीलाई ठुलो पार्टी बनायो, तर एकल बहुमत हामीसँग थिएन, चाहे 70 होस्, 74 होस् अथवा अहिलेको 79 होस्। स्वभावैले 72 पछि परिस्थिति बदलियो। संविधान हामीले संस्थागत गऱ्यौँ, मुद्दाहरू संस्थागत गऱ्यौँ, संविधान बनिसकेपछि ऐन कानुन बन्नु पर्यो, ऐन कानुन बनाउन सहकार्य गर्नुपर्ने हुन्छ। त्यो यो संविधान जनता बलशाली भएको संविधान हो, यहाँ जनताको अधिकार सुनिश्चित भएको संविधान हो। यो संविधानको व्यवहारिक कार्य गर्ने प्रक्रियामा हाम्रो विकास समितिको यात्रा सुरु हुन्छ। यो संविधानमै लेखिएको छ घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा संविधान लेखिएको छ। संविधानमा लेखिएका कुरा व्यवहारिक ढङ्गले अक्षरशः कार्य गर्दा हाम्रा जनताको दीर्घकालीन समस्या समाधान हुन्छ। हामीले सोचे जस्तो विकास समिति नेतृत्व गर्न सकिन्छ। हामीले सोचे जस्तै अल्पविकसित र विकसित मुलुकमा जान यो संविधान रोक्दैन, संविधानले समाजवादसम्म जान रोक्दैन। त्यसकारण संविधानको सफल कार्य गर्न चाहिने विधेयक बनाउनको निम्ति पनि हामीले सहकार्य गर्नै पर्थ्यो। कहिले कङ्ग्रेससँग कहिले एमालेसँग गरेकै हो। किन हाम्रो उद्देश्य के थियो त भन्दा संविधानको कार्यान्वयन गर्ने। त्यसो गरेरै यो गएका 19 महिनामा हामीले 23वटा विधेयक त पास गरायौँ। अझै 23वटा विधेयकहरू के छन्? प्रचण्डकै पालामा हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू जो प्रदेश सरकार र स्थानीय सरकारको हातखुट्टा खोल्नको निम्ति चाहिने विधेयकहरू अहिले पनि समितिमा छन्, संसदमा छन्, पास हुन पाएको छैन। हामीले जति बेला जे गर्नुपर्ने थियो सचेतन पहल, सचेतन नेतृत्व पहल प्रयत्नहरू गरियो, तर सोचे जस्तो परिणाम दिन सकिएको छैन, थाहा छ। तैपनि अहिले पछिल्लो समय यहाँले भन्नुभयो हामी मिल्न गयो र मान्य यहीँ हुनुहुन्छ। हाम्रो सिट, हामीसित 32 सिट हो, सबभन्दा ठुला पार्टी कङ्ग्रेस एमाले। बालकोट बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्नुभयो, बनियो। 32 सिटले तान्ने होइन क्या, 32 सिटलाई त बोलायो नि त, बोलाएपछि गइयो। 10 होइन 10 गते मान्नुहोस् न, 10 गते हामी प्रधानमन्त्री नियुक्ति भएपछि 26 गते किन कङ्ग्रेसले हामीलाई मत दिए? मत दिनुहोस् भनेको थिएन, पुगेकै थियो। होइन, मान्य शेरबहादुरजीले भन्नुभयो गल्ती त मेरै हो, निर्वाचन पहिले नै हामीले प्रतिबद्धता जाहेर गरेको थियो, निर्वाचन पछिको प्रधानमन्त्री तपाईँ, मैले प्रतिबद्धता बमोजिम काम गरिनँ, कमजोरी मेरो भयो, भोट हालिदिनु पऱ्यो भन्नुभयो, हाल्नुभयो।